अब यो विधेयक ढिला आउँदाखेरि चाहिँ अब सरुवाको लागि सधैँभरि नेताको चाकडी मात्रै गर्न जानुपर्ने, घर घर धाउनुपर्ने जुन कर्मचारीको बाध्यता थियो एक हिसाबले,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसको अन्त्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्वानुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु, कसैलाई पनि भन्नु नपर्ने हुँदाखेरि। अब म सैद्धान्तिक रूपमा, अब आज सैद्धान्तिक छलफल मात्रै रहेछ, सैद्धान्तिक रूपमा मेरा केही विषयवस्तुहरू छन्, म एकदमै सटिक रूपमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले यो अतिरिक्त सचिवको व्यवस्थाका बारेमा हामी ध्यान पुर्याउँ। जुन अघि नै पनि कुरा आइसकेको छ, सहसचिव प्रदेशमा जाँदाखेरि चाहिँ सचिव भएर जाने अनि त्यसपछि फेरि यतापट्टि सचिव हुने हुँदै गर्दाखेरि चाहिँ त्यो जुन अहिले 13औं र 14औं छ त्यसलाई बरु 13औं 14औं 15 बनाएर एउटा चाहिँ अतिरिक्त सचिवको व्यवस्था गर्नुपर्ने प्रावधान सैद्धान्तिक रूपमा हामीले बुझ्नुपर्ने देखिन्छ।
यो सङ्घीय निजामति सेवा ऐन भनेका छौँ। यसको नामका बारेमा म पछि जान चाहन्छु। प्रस्तावनामा नै एउटा कुरा के चाहिँ स्वीकार गर्नु पर्यो हामीले भने, यो हामीले जसरी राजनीतिमा हामीले समावेशीकरणलाई महत्त्व दिएका छौँ, समानुपातिक समावेशीलाई, त्यसै गरी यो निजामती सेवामा पनि अथवा यो सार्वजनिक सेवामा पनि यो समानुपातिक समावेशी भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिनु जरुरी छ। म विशेष गरी सभापति मार्फत सम्पूर्ण मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारणले प्रस्तावनामा नै हामीले समानुपातिक समावेशी राख्नुपर्छ भन्ने मेरो मान्यता छ। हुन त मैले यहाँ समावेशी मात्रै शब्द लेखेको छु, अझ त्यो पनि छुट्याएर छ। समानुपातिक समावेशी नगरेसम्म यो राज्य, यो निजामती सेवा हाम्रो भयो भन्ने कुरा त्यो समुदायले अनुभूति गर्दैन। यो कुरामा गम्भीर बनाउँ, किनभने अहिले ऐन बनाउँदैछौँ हामीले, ऐन बनाउँदा छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ। अब यो ऐनकै नामका बारेमा पनि हाम्रो संशोधन छ सभापतिज्यू। यो ऐन वास्तवमा हामीले सङ्घीय निजामति सेवा विधेयकको रूपमा ल्याएका छौँ र जसरी अहिले राज्य व्यवस्था तीन तहको छ नि, तीन संरचना छ, कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ भने यसलाई अलग अलग ढङ्गबाट कर्मचारी व्यवस्थापन गरेर जाने कि र यसको नामै पनि परिवर्तन गरेर यसका लागि सार्वजनिक सेवा, निजामती सेवाको ठाउँमा सार्वजनिक सेवा ऐन भनेर जाँदा राम्रो हुन्छ र तीन तहमा यसलाई विभाजन गरौँ भन्ने खालको चाहिँ हामीले प्रस्ताव गरेका छौँ। यसमा हाम्रै पार्टीको महामन्त्री पनि हुनुहुन्छ गगन कुमार थापा सहित हामीले चाहिँ प्रस्ताव गरेका छौँ।
विशेष गरेर नेपालको सन्दर्भमा देशमा अति भ्रष्टाचार व्याप्त मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि आएको, अति व्याप्त भ्रष्टाचार भइरहेको मुलुक भन्ने कुरा देखिएको पनि जनतामा पनि एउटा तरास, आशंका, भ्रष्टाचारले मुलुक डुब्दैछ, भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन भन्ने खालको एउटा आशयको बेलामा हाम्रो माननीय सभापतिजीले मलाई यो उपसमितिको संयोजक जो बनाउनु भयो, यसका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अझै विशेष गरेर 2059मा यो ऐन बन्दाखेरि म राज्य व्यवस्था समितिको सभापति पनि थिएँ। त्यसमा त्यस बेलाका तत्कालीन अख्तियारका प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायजीसँग पनि बसेर धेरै छलफल गरेर लगभग उहाँले 29वटा बुँदा ल्याउनु भएको थियो। त्यसमा धेरै छलफल गरेर निष्कर्ष निकालेर हामीले त्यो ऐन पनि तयार गरेका हौँ। त्यो ऐनको विशेष व्यवस्था के थियो भने पहिला कसैले उजुर हालिदियो भने जसले उजुर हाल्यो उसैले त्यो सम्पत्तिको विवरण बढी छ भनेर देखाउनु पर्ने अवस्था थियो। त्यसलाई हामीले होल आमूल परिवर्तन गरेर जसलाई उजुर पर्यो अहिले उसैले नै आफ्नो सम्पत्तिको फाँटवाडी दिने व्यवस्था हामीले मिलाएका हौँ। त्यो पनि एउटा के थियो भने क्रान्तिकारी परिणाम जस्तै थियो। आज पनि म विशेष गरेर सभापतिजीलाई पनि भन्न चाहन्छु, मान्यज्यूलाई पनि भन्न चाहन्छु, आज मैले धेरै कुरा यहाँ संशोधन त भएको छ, यसमा विशेष त एउटा दुईटा कुरा मात्रै आएको, दुईटा कुरा जति मलाई लागेको छ। जो अहिले क्याबिनेटमा मन्त्री परिषदमा गर्ने निर्णयहरूमा जनताको हितमा भएन कि भनेर जनताहरूले जो क्वेसन उठाइरहेको अवस्था थियो त्यसलाई पनि अलिकति दायरामा ल्याउने प्रयत्न हामीले त्यसमा पनि गरेका छौँ। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मति रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने कुरा माथिल्लै तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मिहिनेत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।